बराह क्षेत्र वडा नम्बर 5 कालाबन्जार चोक मा हामी उपस्थित छौँ। यस वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको अभियानमा सहभागी बन्नुहुने सम्पूर्ण स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो बराह क्षेत्रमा केही गरौँ, केही भन्नुपर्छ, केही गर्नुपर्छ, केही बोल्नुपर्छ भनेर एउटा चेतनाको अभियान, श्रमको अभियान को अगुवाई गर्नुहुने हाम्रा सूर्य बस्नेतज्यू, धरानबाट यहाँसम्म आउनुहुने सुरुवाती दिनदेखि मेरा विभिन्न खालका अभियानहरूमा सहभागी बनेर सहयोग गर्दै आउनुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, अभियन्ताज्यूहरू, यहाँ दुई चारवटा संस्थाबाट हामी छौँ। स्वतन्त्र नागरिक समाजका अगुवाहरू हुनुहुन्छ यहाँ हामीसँग, स्वतन्त्र दिदीबहिनीका अगुवाहरू साथै सदस्यज्यूहरू हुनुहुन्छ भने होप धरान का हाम्रा निश्चल पलिखे सर, उहाँले पनि यसो हात वेभ गरिदिनु होला है। उहाँ अत्यन्तै ठुलो समाजसेवी हुनुहुन्छ, धरानको हितका लागि विभिन्न खालका क्रिएटिभ कामहरू गरेर आइराख्नु भएको छ र हामीलाई यो लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउनका लागि पनि उहाँले आफ्नो सहभागिता देखाइराख्नु भएको छ, अगुवाई गरिराख्नु भएको छ अभियानको। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हामीसँग पत्रकार साथीहरूले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दै आइराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब धेरै कुराहरू भनिराख्नुपर्ने, सुनिराख्नुपर्ने आवश्यकता छैन। म चाहिँ के भन्छु भने भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ, होइन? भनिराखेर मात्रै कामै छैन, सुनिराखेर मात्रै पनि कामै छैन, बुझ्नुमा कुरा छ। फेरि बुझेपछि मैले बुझेँ भन्नु ठुलो कुरो होइन, बुझ्नु ठुलो कुरो होइन। त्यो बुझे अनुसारको आफ्नो व्यवहारमा परिवर्तन ल्याउनु, आफ्नो जीवनमा परिवर्तन ल्याउनु चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यसले गर्दाखेरि धेरै कुरा त म यहाँ भन्न चाहन्न। अब चाडमा छौँ हामी, होइन? विभिन्न तयारीहरू गर्नु छ हामीलाई। म देखिरहेको छु थुप्रै थुप्रै ठाउँमा थुप्रै खालका चाडको चाहिँ तयारीहरू भइराखेको अवस्था छ। लागु औषध दुर्व्यसन विरुद्ध चाहिँ हामी किन यसरी सचेतना फैलाउँदै हिँड्नुपर्ने, किन यसको बारेमा कुरा गर्नुपर्ने भन्दाखेरि यो एउटा समस्या हो है। म भन्ने गर्छु, मैले भनेको कुरा सबैले मान्नै पर्छ, सहमत हुनै पर्छ भन्ने छैन। मेरो दृष्टिकोण अत्यन्तै फरक छ, तर्क पनि मेरो फरक छ, म फरक खालको मान्छे हो, होइन? मेरो बारेमा धेरै म भन्न चाहन्न, यहाँले बुझिसक्नु भएको छ। हाम्रो समाजमा हामी विकास विकास भन्छौँ, तर समस्या र विकास दुईटा फरक कुराहरू हामीले बुझ्न सक्दैनौँ। समस्या रहन्जेलसम्म विकास हुन सक्दैन। सानो उदाहरण दिन्छु। हाम्रो खुट्टामा घुँडामा यत्रो घाउ भएको छ, त्यहाँ पिप जमिराखेको छ, थिलथिलो सुनिराखेको छ। हामी स्कुटी किन्न जान्छौँ। पहिला हामीले घुँडाको उपचार गर्ने कि स्कुटी किन्ने, बाइक किन्ने भन्दा घुँडाको उपचार गर्नु पर्यो नि। त्यो घुँडाको घाउ भनेको चाहिँ समस्या हो, स्कुटी किन्नु भनेको चाहिँ विकास हो। त्यसले गर्दाखेरि जबसम्म समस्या पालेर बसिन्छ तबसम्म विकासको कुनै अर्थ रहँदैन, होइन? त्यो अवधारणा अपुरो रहन्छ। त्यसले गर्दाखेरि सामाजिक विकृति विसङ्गति समाजमा रहेका चाहिँ समस्याहरूलाई समाधान नगरिकन हामीले बनाएको बाटो, हामीले बनाएको भवन, हामीले बनाएको विभिन्न खालका भौतिक संरचनाले खासै कुनै तात्विक अर्थ राख्दैन, त्यसले हाम्रो जीवनमा परिवर्तन ल्याउँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामीले समाजमा भएका विकृति विसङ्गतिहरूलाई सबैभन्दा पहिला त्यसलाई चाहिँ समाधान गर्नका लागि हामी अगाडि आउनुपर्छ। त्यो समस्या रहन्जेलसम्म हामीले जत्रोसुकै चिल्लो बाटो बनाउनुहोस् न, केही हुँदैन। म भन्ने गर्छु, अलि ठेट भाषामा फेरि दोहोऱ्याउँछु, चिल्लो बाटो बनाइन्छ, के गर्नु, तपाईँको छोरा मेरो छोरा होइन मातेर चाहिँ नि लागु औषधमा मातेर स्पिड 100को तपाईँको चाहिँ स्पिड हाँकेर 100को स्पिडमा हाँकेर ठोकेर घाइते भयो, ज्यान गयो भने त्यसलाई विकास भन्न मिल्यो? मिल्यो। त्यसले गर्दाखेरि सबैभन्दा पहिला मानवीय विकास हुनु जरुरी छ, सामाजिक विकास, चेतनाको विकास हुनु जरुरी छ। चेतनाको विकास नभइकन गरेको भौतिक विकासको कुनै अर्थ रहँदैन, औचित्य हुँदैन। त्यसो भएको कारणले यति महत्त्वपूर्ण कुरा छ यो लागु औषध दुर्व्यसन विरुद्ध हामी सबैजना भेला हुनुपर्छ नै। अब म म धरान उपमहानगरपालिकाको प्रमुख किन यहाँ आएको भन्दाखेरि म त्यो अर्थ त्यो हैसियतबाट आएको होइन। म एउटा नेपाली हुँ है, यो पनि नेपालकै भूमि हो। त्यसले गर्दाखेरि नेपालभरि मैले चाहिँ अभियान सञ्चालन गर्नुपर्छ भन्ने मेरो चेतना पनि हो। त्यसो भएको कारणले आज म यहाँ धरान उपमहानगरपालिकाको प्रमुख हैसियतले आएको छुइनँ। लागु औषध दुर्व्यसन विरुद्धको अभियान सञ्चालक, अभियान तपाईँको चाहिँ कर्मीको रूपमा, त्यो अभियन्ताको रूपमा, त्यो हैसियतबाट म यहाँ उभिएको पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु है। धरानमा समस्या छ भने त्यो समस्या काला बन्जारमा छैन, हुँदैन भन्न म सक्दिनँ। यहाँ पनि त्यो समस्या छ, यहाँ भएको समस्या धरानमा पनि छ होइन। धेरै थोरै होला, केही छैन होइन। यता थोरै समस्या होला, उता अलिक धेरै होला, उता थोरै समस्या होला, यता धेरै होला, तर देश हाम्रो एउटै हो, भूगोल जोडिएको छ होइन। यहाँ पनि त्यो समस्या छ भन्ने बुझेर एउटा चेतनाको सानो एउटा उपस्थिति, सानो एउटा तस्बिर होइन, छोटो एउटा चाहिँ नि सन्देश मात्रै भए पनि लिएर त्यहाँ कसो नजाने त भनेर त्यो सल्लाह गरेर हामी आज यहाँ उपस्थित भएका छौँ। यहाँहरू सम्पूर्णको उपस्थितिले हाम्रो चाहिँ नि कार्यक्रमलाई भव्य बनाइदिनु भएको छ। म सम्पूर्ण आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँका स्थानीय व्यवसायी सबैजनालाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। लागु औषध दुर्व्यसन विरुद्ध उभिनु मात्रैले पनि ठुलो एउटा चाहिँ परिवर्तन ल्याउँछ भन्छु। कमसेकम पनि यो लागु औषध दुर्व्यसन विरुद्धको यो पर्चा चाहिँ छातीमा टालेर उभिने मान्छेले लागु औषध सेवन गर्दैन भन्ने मेरो विश्वास होइन। त्यस्तो दुर्व्यसनमा फस्न मन पराउने, यो अभियान मन नपराउने मान्छे यहाँ उभिन आउँदै आउँदैन है। यतिजना मान्छे मात्रै उभ्यौँ भने भोलि यतिले फेरि 5 गुणा अरू मान्छेहरू थप्दै गयौँ भने भोलि लागु औषध दुर्व्यसन म गर्दिनँ, यो यस्तो जाबो खाँदिनँ, यो रमाइलो हुँदैन है। नसामा बेसरी रमाइलो हुन्छ, के नसामा रमाइलो हुन्छ केटाहरू? मातेर हिँड्दा रमाइलो हुन्छ र? नसामा त्यो मताइमा न सुख छ, न समृद्धि छ, न सम्पत्ति छ, न सम्मान छ, केही छैन त्यहाँ है। र म सम्पूर्ण दुर्व्यसनमा फस्दै गरेका भाइहरूलाई, किशोर किशोरीहरूलाई, विद्यार्थीहरूलाई पनि भन्न चाहन्छु, हामी स्वार्थी बन्नु हुँदैन है। तपाईँ त मातेर हिँड्नुहुन्छ रमाइलोको लागि, तपाईँ व्यक्तिगत स्वार्थ पूर्ति गर्नुहुन्छ, तर तपाईँको आमा सुखी छ त? त्यो बुढा चाहिँ खुसी छ त? तपाईँको बाबा सुखी र खुसी हुनुहुन्छ त? है, तपाईँको छरछिमेकी खुसी हुन्छ, साथीभाइ खुसी हुन्छ, समाज खुसी, देश खुसी छ त? छैन। अनि आफू मात्रै खुसी भएर भयो त होइन? त्यति साह्रो स्वार्थी त बन्नु भएन नि नेपाली हामी, भन्नुभयो त मै मात्रै खुसी भएर भयो त? मेरो कारणले मेरो परिवार दुखी छ, मेरो छरछिमेक दुखी छ, मेरो देश दुखी छ है, सबै दुखी छ भने म सुखी हुन पाउँदैन, सुखी बन्नु हुँदैन, त्यति स्वार्थी हुनु हुँदैन। त्यसले गर्दा दुर्व्यसनमा फस्नुहुने अथवा दुर्व्यसनमा फस्नु भएकाहरूलाई पनि मेरो अनुरोध छ, तपाईँको चाहिँ नि त्यहाँबाट बाहिर निस्किनुपर्छ। अब हामीले चाहिँ के गरेका छौँ भने त्यसरी चाहिँ पुनः होइन स्थापना हुनका लागि सुधार केन्द्रतिर गएर बस्छु, केही औषधि उपचार मलाई गरिदिनुहोस् भनेर भन्यो भने मैले चाहिँ पैसा दिने गरेको छु धरानमा है। सुध्रिन चाहन्छ भने उसलाई हामीले सहयोग गर्नुपर्छ, तर खुलेर आउनु पर्यो, लजाउने कुरै भएन होइन। लागु औषध दुर्व्यसनमा फस्नु भनेको झुकेर झिलोमा चिप्लिनु जस्तो पनि हुनु हो नि त। साथीको लय लयमा गयो होला, कोही के भएर गयो होला होइन, कोही चाहिँ तपाईँको चाहिँ विभिन्न खालको बानामा चाहिँ लागु औषध दुर्व्यसनमा फसेको होला। त्यस्ता मान्छेहरू सुध्रिन चाहनुहुन्छ भने त्यसलाई हामी समाजले, परिवारले सहर्ष स्वीकार गर्नुपर्छ। या यो त दुर्व्यसनीहरू त छिछि दूर दूर गर्नु हुँदैन। हामीले गरेको छिछि दूर दूरको कारणले गर्दाखेरि, हामीले गरेको हेला अपहेलनाको कारणले गर्दाखेरि पनि ती मान्छेहरू या केही त नहुने रहेछ भनेर जिउ छाडेर झन् साह्रो त्यही तपाईँको भुमरीमा फसेर है विभिन्न खालका अपराधिक गतिविधिमा संलग्न भएर जान अन्जान विभिन्न खालका गल्तीहरू गरेर चाहिँ नि हामी हाम्रो समाजमा होइन शान्ति सुरक्षाको अनुभूति पनि गर्न सकिरहेका छैनौँ। हामी तपाईँले दुईटा मान्छेहरू होइन झगडा गरेकोमा यसो जानुहुन्छ के हो भन्दाखेरि त्यहाँ पक्कै पनि केही न केही मादक पदार्थ अथवा लागु औषधको कारण हुन्छ। कहीँ कतै चोरी भयो भने लागु औषधकै कुरा, कहीँ कतै तपाईँको चाहिँ काटाकाट मारामार भयो लागु औषध। त्यसले गर्दा यी सम्पूर्ण तपाईँको चाहिँ अशान्ति मचाउने आपराधिक गतिविधिहरू होइन, चोरी डकैतीदेखि लिएर झै झगडा दुर्घटना सबै कुरा लागु औषधका कारणले हुने भएको कारणले गर्दाखेरि यो चाहिँ ठुलै रोग हो। यो रोग विरुद्ध हामी सबैजना के धरान, के बराह क्षेत्र, के इटहरी, के तपाईँको चाहिँ साँगुडीगढी, के केराकाबारी गाउँपालिकादेखि लिएर 753वटा पालिकामा हामी चाहिँ उठ्नुपर्छ भन्ने हाम्रो अभियान पनि छ। म यहाँहरू सम्पूर्णलाई अभियानमा जोडिनका लागि अनुरोध गर्न चाहन्छु। हामी सबैजनाले यो सुधारबार, शुक्रबारलाई हामीले सुधारबार भन्छौँ, सुधारबारको अभियान सञ्चालन गरौँ अनुरोध गर्न चाहन्छु। है शिक्षकहरूलाई म भन्न चाहन्छु, त्यो किताबमा लेखेको मात्रै पढाइराखेर हुँदैन।
है। किताबमा लेखेको त्यो तपाईँको घोकाइराखेर त्यति मात्रै गरेर हुँदैन। प्रत्येक शुक्रबार होइन, थोरैमा पनि आधी घन्टा एक घन्टा चाहिँ लागु औषध विरुद्धको होइन, लागु औषध दुर्व्यसन विरुद्धको कुनै किसिमको प्रस्तुति, कुनै किसिमको चाहिँ प्रशिक्षण चाहिँ गर्नुपर्छ भनेर मैले धरानमा चाहिँ निर्देशन दिएको छु। अब यता के छ पनि त्यो गर्नुपर्छ, त्यो खालको नीति सबैले लिनुपर्छ, त्यो भन्न चाहन्छु। अब लागु औषध दुर्व्यसन विरुद्ध हामी सबैजना जुट्ने नै हो, हामी जुट्छौँ नै होइन। हाम्रो घरमै आफ्नो छोरा नै दुर्व्यसनी छ भने पनि उसलाई एक्सपोज गर्नुपर्छ हामीले। मेरो हो, लुकाउनु पर्छ त लाज हुन्छ होइन, कहाँ यस्तो भनिने होइन, उसलाई कसरी सुधार्ने भनेर छलफल गर्नु पर्यो। कुनै पनि समस्यालाई जब तपाईँले प्रकाशमा ल्याउनुहुन्छ अनि छलफल हुन्छ, त्यहाँ त्यो समस्या समाधानको तर्फ जान्छ।
स्थानीयलाई पहिलो प्राथमिकता।
तर लुकाएर राखिने समस्या कहिले समाधान हुँदैन।
स्थानीय जग्गाको स्थानीय होइन, उपस्थिति जनाउनु प्लिज है।
यो लागु औषध दुर्व्यसनको समस्या चाहिँ किन समाधान नभएको भन्दाखेरि लुकाएर राखेका होइन।
अहिले आउनु अहिले थपिनु भयो, अहिले थपिनु।
मेरो घरमा दुर्व्यसनी छ, मै बोल्दिनँ, त्यो पल्लो घरमा छ उही बोल्दैन होइन। यहीँ हामी पनि कोही कतै उभिरहेको दुर्व्यसनी होला, ऊ बोल्दैनौँ हामी होइन, मलाई छिछि दूर दूर गर्छ भनेर। समाजले फेरि व्यवहार पनि त्यस्तै गरेको छ, त्यसो नगरौँ। त्यो एउटा रोग हो, बिरामी हो, उपचार गर्न मिल्ने बिरामी हो क्या होइन। त्यसले गर्दाखेरि त्यस्ता मान्छेहरू स्वघोषणा गरेर आउँछन् भने त्यसलाई समाजले सहयोग गर्नुपर्छ, पुनर्स्थापना गराउनुपर्छ होइन। तपाईँको चाहिँ एउटा नर्मल लाइफमा फर्काउनका लागि राज्यले, सरकारले, साथै समाजले सकारात्मक भूमिका खेल्नुपर्दछ भन्ने मेरो हार्दिक आह्वान छ र अनुरोध पनि छ यहाँहरू सम्पूर्णलाई। अब कुरा अलिकति अर्को गरौँ। अब दसैँमा छौँ हामी होइन। अहिले व्यापक रूपमा गुनासो के छ, भाडा धेरै लियो, 300 लाग्नुपर्ने गाडी भाडा 600 लियो। म सम्पूर्ण यातायात व्यवसायीहरूलाई यहाँ मिडिया भएको कारणले गर्दाखेरि मिडिया मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु, नेता मात्रै सुध्रेर देश बन्दैन। नेता सुध्रिनु पर्यो, कर्मचारी सुध्रिनु पर्यो, अनि व्यापारी चाहिँ सुध्रिनु परेन है। नेता चाहिँ सुध्रियो, कर्मचारी पनि सुध्रियो, भ्रष्टाचार गरेन, अनि व्यापारीले चाहिँ ठग्न मिल्छ त? व्यवसायीले ठग्न मिल्छ? मिल्दैन। त्यसले गर्दाखेरि यो देशमा हामी सबैजना इमान्दार बन्नुपर्छ। हाम्रो समस्या भनेको हामी इमान्दार नबन्नु हो, सबैलाई ठग्नु छ होइन। कसै न कसैलाई मौकामा चौका हान्नुपर्ने अरे, किन हानिराख्नु मौकामा चौका बेकार होइन। अब अलि पिरो पिरो खस्रो नमिठो लाग्दो नमज्जा लाग्दो शब्दहरू म बोल्ने गर्छु, तर पनि बोल्नै पर्छ यहाँ है, भन्छु म, अन्यथा नमान्नु होला। आमाको 10 धारा दुधले त पुगेन, बाउको घुँडा चुसेर हुन्छ है। यत्रो पसिना बगाएर खाँदाखेरि त नपुग्ने, दसैँमा ठगेर त्यसले चाहिँ पुग्छ त? पुग्छ। यातायात व्यवसायीहरूलाई भन्न चाहन्छु, व्यापारीहरूलाई पनि भन्न चाहन्छु, 50 रुपियाँको सामान यदि हो भने 50 रुपियाँमै बेच्नु नि तपाईँले होइन। 100 रुपियाँमा बेच्नु पर्ने दसैँमा त लगिहाल्छ भने त्यस्तो पनि हो र? कसलाई ठगिराख्नु भएको छ तपाईँले? देशलाई ठगिराख्नु भएको छ। अनि तपाईँ आफै ठग हो भने नेतालाई मात्रै दोषेर हुन्छ? राजनीति गर्ने मान्छेलाई मात्रै दोषेर भएन, कर्मचारीहरू पनि सुध्रिनु पर्यो। कर्मचारीलाई मात्रै दोषेर पनि भएन, व्यापारीहरू पनि सुध्रिनु पर्यो, व्यवसायी पनि सुध्रिनु पर्यो, सम्पूर्ण नागरिक समाज सुध्रिनु जरुरी छ। आज हाम्रो कमजोरी भनेको हामीसँग सबै कुरा भएर पनि केही नहुनुको कारण भनेको हामीसँग नभएको भनेको इमान्दारी हो। त्यसले गर्दाखेरि म जोड जोडले तपाईँको भन्न चाहन्छु, इमान्दार बनाऊ, 6 महिनामा यो देश लाइनमा आउँछ। सबैजना इमान्दार बनाउँ त 6 महिना मात्रै लाग्छ देश टुङ्गोमा आउनु, लाइनमा आइहाल्छ नि होइन। हामी सबै कामचोर ठग होइन, कर्मचारीलाई ठग्नुपर्ने, घुस खानुपर्ने, नेताले भ्रष्टाचार कहाँ के कसरी खाउँ होइन, बिचमा देश छ चारैतिरबाट हेरिरहेको छ, कसरी खाउँ, यताबाट खाउँ कि खानै मात्रै हो त हाम्रो। त्यति साह्रो तपाईँको चाहिँ नि हामी ऊ भयौँ त होइन, दिनलाई जन्मेको हो हामी, यो देशलाई केही दिएर जानुपर्छ। त्यो अभियान हामीले सञ्चालन गरिरहेका छौँ श्रम अभियान मार्फत। श्रमदानको कुरा पनि थोरै म गर्न चाहन्छु। बजेट छैन, बजेट छैन भनेर धरानमा हामी चाहिँ रुँदैनौँ। तपाईँसँग दुई हात छ भनेर सोध्छु, छ, हो त्यो चलाउनु, त्यही हो बजेट है, त्यही हो बजेट। हात चाहिँ नचलाउने, यसो दुइटै पछाडि लगेर यसो हेर्ने, उ त्यो गर, यस्तो गर, उ त्यहाँ त्यस्तो गर, त्यो फोहोर टिप भन्ने हो र? हामीले टिप्दा चाहिँ के हुन्छ है? हामीले गर्दा चाहिँ के हुन्छ? भत्केको कुरा हामीले बनाउँदा हुँदैन। त्यसले गर्दाखेरि हामी आफैले बनाउनुपर्छ यो देश। म तपाईँहरूलाई भन्न चाहन्छु, नेताले देश बनाइदिन्छ, कर्मचारीले बनाइदिन्छ, ठेकदारले बनाइदिन्छ भनेर आशा गरिराख्नु भने कहिले पनि बन्दैन देश। देश बनाउने तपाईँ खुद हो है। श्रमदानको बेलामा नारा लगाउनु लाउँछु, ऐना हेर्दा जो देखिन्छ त्यही हो, उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्नु? यो देश तपाईँको हो भने है, तपाईँ आफै हो त्यो देश बनाउने मान्छे। अब अरूको आशा नगर्नुहोस्, धेरै भयो आशा गरेर बसेको होइन। 100 वर्ष बितिसक्यो, अर्को 100 वर्ष बिताउनु हामीले मिल्दैन। त्यसले गर्दाखेरि श्रम गर्नुपर्छ। सबैजनालाई म भन्न चाहन्छु, श्रमदान गरौँ। हप्तामा 7 दिन हुन्छ, 6 दिन पेटको लागि गरौँ होइन। पेट आफ्नो हाम्रो हो, परिवार हाम्रो हो, तर यो देश चाहिँ कसको हो त? फेरि यो देश पनि हाम्रै हो। अब त्यो एक देशले एक दिन चाहिँ देशको लागि चाहिँ हामीले श्रमदान गर्नुपर्छ। चाहे ढुङ्गा बोक्ने होस् कि खन्नुपर्ने होस् कि बिरुवा रोप्नुपर्ने होस् कि के छ त्यहाँनिर होइन। हाम्रो परिवेशले के मागेको छ? धरानमा हामी चाहिँ ढुङ्गा धेरै बोक्नुपर्ने छ, किनभने धेरै त्यहाँनिर निर्माण कार्यहरू गर्नुपर्ने भएकोले। अब यहाँ त्यो नहोला, यहाँ अर्कै खालको श्रम गर्नु होइन, तर श्रमदान चाहिँ गर्नै पर्छ। सम्पूर्ण नेपालीलाई म भन्न चाहन्छु, 3 करोड नेपालीको 6 करोडवटा हात एकैसाथ चल्नुपर्छ होइन। 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ। कलमले मात्रै बन्दैन देश, औजार चलाउनु पर्छ। अब नीतिले मात्रै बन्दैन देश, श्रमदान गर्नुपर्छ अब है। म त्यो भन्न चाहन्छु। त्यसले गर्दाखेरि म इलेक्टेड भएदेखि, निर्वाचित भएदेखि आजसम्म श्रमदान गरेको गरेकै गरेको गरेको 1 अर्बभन्दा धेरैको सम्पत्ति मैले श्रमदानबाट मात्रै धरानलाई जोडिदिएको छु है। यो चिज त्यसले गर्दाखेरि श्रमदान गर्नका लागि पनि म सल्लाह सुझाव र प्रेरणा दिन चाहन्छु। अब धेरै कुरा गरिरहँ भने रात पर्छ होइन, रात परि नै सक्यो, यति भनौँ होला। र हामी दसैँमा छौँ है, विजया दशमीको हार्दिक शुभकामना दिन चाहन्छु सम्पूर्णलाई। त्यसै गरी हामी दीपावलीको पनि नजिकै छौँ, दीपावली तिहारको पनि शुभकामना छ, छठ पर्वको शुभकामना छ। सबैजना मिलेर सधैँभरि हाँसिरहौँ होइन, मिलेर बाँचिरहौँ। हामीलाई 3-4वटा कुराले फुटाएको छ होइन। एकमा पार्टीले फुटाएको छ, दुईमा जातिले, तिनमा धर्मले, चारमा वर्गले। यस्ता कुराहरूबाट हामी टाढा रहनुपर्छ है। तपाईँ एमाले र कङ्ग्रेसको हो भनेर म कहिले सोध्दिनँ, तपाईँ नेपाली हो, मैले जानेको त्यति हो है। तपाईँ राई लिम्बू हो कि छेत्री बाहुन हो कि कामी दमाई हो भनेर म सोध्दिनँ, तपाईँ नेपाली हो, म नेपाली हो, त्यति हो है। तपाईँको घर 4 तले छ कि 1 तले भुइँको तपाईँको चाहिँ टिनको छाना भएको छाप्रामा बस्नुहुन्छ भन्ने कुरासँग पनि म सरोकार राख्दैन। तपाईँ नेपाली हो, म पनि नेपाली। यो भावनामा हामी आयौँ भने यसले गर्दाखेरि मात्रै चाहिँ हामी उठ्न सक्छौँ, होइन भने हामी एकअर्कासँग जुधेर होइन, पार्टीको कारणले, जातिको कारणले, धर्मको कारणले, विभिन्न कारणले जुधेर हामी कहिल्यै पनि उठ्न सक्दैनौँ र देशलाई हामी आफै उठ्न सक्दैनौँ भने देशलाई उठाउन सक्ने सम्भावना म देख्दिनँ। म त्यो पनि भन्न चाहन्छु। र त्यसरी चाहिँ हामी सबै मिलेर देशको प्रगति उन्नति पथमा लम्किरहन पाऊँ भन्ने शुभेच्छा व्यक्त गर्दै सबैलाई सबै खालका चाडबाडका हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको सचेतनामूलक कार्यक्रमको समापन भएको जानकारी गराउँदछु। नमस्कार छ, सबैको जय होस्, जय देश, नमस्कार।
धन्यवाद मेयर। धरानी साथीहरूलाई चियापानको एउटा चियापान खुवाउने कुरो गर्नुभएको छ जेम्स होटलका।